छिटो आउनुहोस्। मलाई यहाँ बसिराख्नु अरे, अन्त ऊ चाहिँ यहाँबाट उयो यो लालुपाते होइन, यो मेरो कहिल्यै भएको थिएन यहाँ। आँखाले त के यहाँ हेर्नु त लु, नानीलाई त मैले यहाँ यसरी हिलाइदिएको हतकडी। सधैँ चाहिँ म त जाने बाटो नै बन्द क्या। यी त्योसँग खेल्दिनँ जा। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो, welcome back to my channel. अनि म चाहिँ सन्जु लिम्बू राई। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। म पनि सन्चै छु भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म स्टार्ट गर्दैछु। अनि साथीहरू, मेरो भिडियो अनि मेरो भ्लग चाहिँ जहिले कहाँदेखि सुरुवात हुन्छ त? नानीको स्कुलदेखि। लु पापा होइन क्या, आऊ यता। ऊ चाहिँ पापा भनेर त्यहाँ आउनु, बाजे पो त। छिटो ल लु, सेवा सेवारो।
सेवारो।
यता आउनुहोस्, त्यहाँ लड्छ, यता आउनुहोस्।
सेवा।
ल ल, सेवा सेवारो।
सेवा।
ल ल, सेवा। ल।
सेवा।
लु। अनि सेवारो, नमस्ते।
सेवारो। नमस्ते।
Good morning, good morning. के चाहिँ यसरी यसरी नै लु। गुड मर्निङ। आचु चु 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 चु। How to जाडो। तपाईँहरू सोच्दै हुनुहुन्छ अरे शनिबार, आज त शनिबार पनि किन पठाएको स्कुल भनेर। उनीहरूको चाहिँ एक्जाम चल्दैछ, त्यही भएर आज शनिबार पनि उनीहरूको चाहिँ छुट्टी छैन होइन। अनि ऊ गयो, बसायो उसको, अनि गयो। यस्तो जाडो छ, त्यस्तो डबल डबल लुगा लगाइदिँदाखेरि पनि यस्तो चिसो क्या। आमा, झन् उनीहरूलाई कति जाडो हुन्छ। हामी त यहाँ घरमा बस्दाखेरि त यस्तो जाडो हुन्छ, मुटु कामेर आउँछ होइन। अनि यहाँ न फेरि दिन पनि भगवान्, यो घाम पनि उग्रिनु सकेको छैन। यस्तो घाम पनि निस्किनु गयो, त्यो पनि त्यो ढुसीले नि घामलाई पनि पुरा के भन्छ ब्लकै गरिदिरहेछ क्या। अनि हेर्नु न यहाँ यस्तो डेन्जर जाडो छ कि र हामीले हिजो बेलुकादेखिको हेर्नु त यहाँ झन् चौरीमा त केही देखेको छैन, सेतै छ, सेतो चौरी झन्। झन् यस्तो जाडो छ, रुम रुम रुम। कहाँ जानु आँटेको तपाईँ चाहिँ? हौ मलमी? कसको मलमी? हाँ? खै जाने त भन्छ सीताको आमा। को पो सीताको आमा भनेको?
टिकाको आमा भन्छु।
को टिकाको आमा?
एकताले बिल्डिङ।
अनि तपाईँ त कहिले जानु त मलामी अनि? तपाईँ त कहिले जानु त अनि? ल राम्ररी जानु। के के लानुभयो अनि? ए ल जानु, ल राम्ररी जानु। लु आमा चाहिँ मलामी गयो। हो यस्तो छ र छु। मेरो भिडियो पनि फेरि के भएको अर्कै अर्कै गर्छ, फेरि स्टार्ट गर्दैछु। घाम चाहिँ निस्किनु निस्किनु खोज्दैछ, तर पनि निस्किनु सकेको छैन। यति जाडो छ, यति जाडो छ, यो टेबल हेर्नु न यहाँ सबै हेर्नु त, यो शीतले भिजेको ऊ पानी नै पानी हो, शीतले सबै। छु राम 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 राम, कति जाडो कति जाडो। झन् त्यहाँ गाडीमा कति चिसो चिसो हावा आउँछ। ओफ मर्गले हाम मर्गले हाम। ए आमा पनि अब मलमी पो जानुभयो त। अब के गर्नु? अनि साथीहरू, मैले चाहिँ हिजो भिडियो बनाइनँ, हिजो चाहिँ मैले रेस्ट लिएको थिएँ, बनाएन। अनि रेस्ट पनि लिएँ। अनि जहिले जहिले खालि घरकै मात्रै भ्लग हुन्छ, तपाईँहरूलाई पनि कति झ्याउ लाग्छ होला है, तर झ्याउ लागे पनि यसो हेरिदिनु ल।
ओके।
साथीहरू यहाँ हेर्नु न, यहाँ हेर्नु, देखो न गाइस, देखो कति मजाले हेर्नु त उग्रियो अघिसम्म, अहिले भर्खरैसम्म यहाँ धुम्म थियो, केही केही यहाँ देख्नु केही सकेको थिएन। यहाँ आँखाले त केही यहाँ हेर्नु लागेको थिएन सेतो भएर होइन। अहिले हेर्नु न यहाँ कति मजाले उज्यालो भयो एकैछिनमा, कस्तो मजा आयो। घाम पनि न्यानो, आहा मजा आयो वाह। सूर्य घाम दामी लाग्यो, कस्तो मजाको एकैछिन भएको क्या वाह। अब यो आमा कतिखेर आउने हो कान्छा त अघि झन् बिहानै क्यारी लाग्नु गएको छ आज झन्। म चाहिँ थोरै खाना खानु पऱ्यो, कस्तो भोक लाग्यो। आयो यहाँ घाम ताप बस। ल है त साथीहरू, यहाँ आमा र म चाहिँ खानासाना खाइ पनि सक्यो होइन। आमा चाहिँ अघि उहाँ उता मलमी हिँडेको मान्छे पनि मलमी अलिकति अलिकति ढिलो लाने भएर चाहिँ कति 1 बजीतिर लाने अरे। अनि आमा त फर्केर आइहाल्नु भयो। अनि आमा र हामी चाहिँ खानासाना खाइसकेर पनि आमा त खानासाना खाएर ऊ घाँस काट्नु गइसकिसक्यो। मलमी सलमीलाई गोली मारौँ भरे अब 1 बजीतिर अरे, अब भरे को जान्छ थाहा भएन। अनि म चाहिँ अब यहाँ लुगा धुन आँटेको, भाँडाकुँडाहरू मस्काउनु आँटेको।
यो सबै तन्नाहरू पनि फेर्नुपर्छ, कति भयो नफेरेको। घाम बल्ल आइया हौ, कति साह्रो लाग्यो हौ। छ्या, घाम यस्तो दामी लागेछ। अब छिटछिटो लुगाहरू चाहिँ धोएर टक्कसँग सुकाइहाल्नु पऱ्यो। अनि अब फेरि यहाँ कति बजिसक्यो? 11, 11 कि 10 हो? 11 बज्नु रहेछ। लौ, अनि नानी आउने टाइम बेला हुन रहेछ। अहिले 12 यति छिटो बज्छ कि अब यो 11 बजेपछि त। ल, म चाहिँ अब यहाँ छिटो भाँडाकुँडाहरू मस्काउँछु, त्यसपछि लुगा सुगा धुन्छु, अनि त्यसपछि नानी ल्याउने टाइम भइहाल्छ हौ साथीहरू। मेरो त जिन्दगी कति तनाव छ जहिले पनि। साथीहरू, म चाहिँ हिँडेँ है, हिँडेँ। ओहो, घाम त दामी लाग्यो, टाउको नुहाएको कस्तो आनन्द भयो। अनि अघि काम चाहिँ सकेँ, तर भन्दा पनि के अघि यहाँ यस्तो धौधौ भयो। यहाँ 12 बजिसक्यो, कतिखेर पुग्नु म, जहिले ढिलो हुन्छ हौ। है है, कस्तो दामी देखेको घाम लागेर त, यता पनि दामी देख्यो। छि। साथीहरू, म त यहाँ यस्तो तनावमा परेँ कि आज सधैँ त्यो म त जाने बाटो नै बन्द क्या। म पनि कस्तो बिर्सेँ, शनिबार चाहिँ त्यहाँ प्राइभेटको बन्दै हुन्छ नि त, अनि मलाई पनि दिमागमा यादै भएन क्या बन्द आज गेट। त्यसपछि फेरि म यहाँ एक फन्को घुमेर जानु पऱ्यो। अनि मैले अनि कान्छालाई पनि कल गरेको, म्यामलाई कल गरेर भन्नु नि अलिकति ढिलो हुन्छ भनेर भनेको। फोन गरेको, फोन उठाए त लोदर, फोनै उठाएन। अब त्यो पनि म यहाँ भर्सक छिटछिटो जाँदैछु। ऊ यहाँ गर्दो रहेछ अहिले फेरि। अहिले त आज चाहिँ उसलाई यहाँ मैले खेल्न दिएको, फेरि खेल्नु पायो भने फेरि घरै जानु मान्दैन क्या, त्यही भएर म हतपत उसलाई यहाँ खेल्नु दिन्न नि त। अनि आज चाहिँ लु खेल्नु दिएको, यहाँ खुसी भइरहेछ मान्छेहरू। यो खेल्नु पाएपछि त घर जानै मान्दैन अब। ल छिटो छिटो खेल्नु खेल्नु। हेर नि त्यहाँ रमाएको, त्यहाँ रमाएको नानी। हेलो, लु खै खै त खेल्नु, यहाँबाट आउने, आउनु यहाँबाट। ओके ओके, आउन बेबी, नानी छिटो आउनुहोस्, छिटो आउनुहोस्। मलाई यहाँ बसिराख्नु अरे, अन्त ऊ चाहिँ यहाँबाट उयो। हजुर, ओके ओके, ल आउनुहोस्, ल आउनुहोस्। हजुर, के भन्नु, मैले कुरा बुझिनँ हौ। ए, फोन राख्नु भनेको? ए ल ल, ए भगवान्, लु मलाई फोन राख्नु भने साथीहरू। ल यहाँ दिदीको, ल ल राख्छु, ल तिमी आऊ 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 आऊ, ल म राख्छु, आऊ न। यहाँ फोन राख्नु भनेर हैरान। आऊ म राख्छु, यहाँ आऊ न। लु मैले राखेँ है त फोन साथीहरू, यहाँ दिएन मलाई भिडियो गर्न। साथीहरू, यहाँ मैले चाहिँ अघि यहाँ हतार हतार गरेर म यहाँ कहाँ आउँदैछु भनेर मैले आज तपाईँहरूलाई भन्नु पनि बिर्सी गएँ। म चाहिँ यता आमाकोमा आएको छु। स्वागत छ मेरो भ्लगमा आमालाई। नमस्ते।
नमस्ते।
नमस्ते, नमस्ते गर्नु न।
नमस्ते, नमस्ते।
म त यहाँ हतार हतार भएर यहाँ भन्नु पनि बिर्सिरहेको। हजुर हजुर, यसो तान्नु न, तान्नु त, उसलाई यहाँ ढोका खोल्नु आएन। अनि अघि त नानी जाँदा नानी मात्रै, अनि के अरे एकजना नानी दुईजना मात्रै थियो नि क्लासमा। म यहाँ यस्तो भयो क्या, त्यो डेन्टलको बाटो बन्द हुन्छ त शनिबार, मैले बिर्सी गएछु क्या, त्यही बाटो चाहिँ लास्टमा बन्द। अनि यस्तो एक राउन्ड सेलरोटी घुमेर आयो नि। त्यही भएर हेर्नु न साथीहरू, यो कस्तो राम्रो यो रोज फुल फुलेको, आमामामा।
जानुपर्छ अहिले।
यहाँ चाहिँ कोपिला आउँदै रहेछ, यो चाहिँ कति राम्रो। अनि उहाँ यो लालुपाती होइन, यो मेरो कहिल्यै भएन, कति राम्रो यो पनि, वाउ। यसपालि त आमा किन यहाँ पनि खासै तर फुलहरू धेरै छैन त आमा?
भएन।
यसपालि किन रोप्नु भएन? पानी लियो कि नरोप्नु भएको? अनि उयो झन् यो ला सबै छाटेको? अनि राख्दै मलाई पनि बिरुवा बनाइदिए मैले पनि।
खोइ, मैले त बिर्सेँ पो, तिनीहरूले काटेर लाँदा।
एउटाको 450 भन्नु ल ल ल ल ल भने त्यति ऊ खालि त मलाई नि काम पर्दा मात्रै कल गर्छ कि त, जहिले काम पर्दा मात्रै कल गर्छ।
त्यहाँबाट गर्दैन।
त्यहाँदेखि छैन के गर्नु।
त्यो साथी चाहिँ काठमाडौँबाट यहाँ धरान।
अँ, घुम्नु आउने अरे क्या, होइन?
ऊ केटी एक्लै?
खै को के अरे, अनि त्यो पनि प्लेनमा लाने अरे, त्यसै भन्थ्यो।
ए।
प्लेनमा लाने अरे भन्दै थियो, प्लेनमा लाने। अन्त अनि अचारहरू केही बनाउनु भएको छैन भनेको। के बनाएको अस्ति मुला खाइहाल्यो सबै।
अन्त?
अहिले त उयो मात्रै बनाएको छु, त्यो अस्ति मैले दिदीलाई पनि पठाइदिएको थिएँ नि, बयरको अचार हौ।
अँ, अघि बनाएको म त ल्याउनै बिर्सेँ अलिकति।
मिठो छ तर पिरो अमिलो गुलियो मिठो भएको छ।
हो।
बेसी छ थुकेँ।
तर उसमा चाहिँ राख्नु पर्थ्यो क्या त्यो।
सिसाकोमा।
सिसाकोमा।
अब सिसा त छैन के गर्नु?
गनाउँछ अलिक पछि पुरानो हुँदै गयो तर छिटो खाइहाल्नुपर्छ, नभए त हुँदैन।
नभएपछि के गर्नु? नभएपछि यत्तिकै सिसाकोमा राम्रो हुन्छ नि।
अँ, सिसाको बयममा राम्रो हुन्छ।
लु हेर्नु त, मैले फेरि तपाईँको सल ल्याउने बिर्सेँ।
ल, ओढेर आएको भए हुन्थ्यो नि।
अहिले पो दिदी हँस्छ जस्तो त्यो सिसा सिसा भन्दा भन्दा दिमागमा आएपछि म त सबै कुराहरू बिर्सिनु भएको छु अहिले त, के याद हुँदैन मलाई साँच्ची भनेको।
धेरै बोलेर होला त्यो भिडियो गरेर। हो त, धेरै हो त, धेरै बोल्यो भने क्या दिमाग।
खोइ होइन, पहिलादेखि नै सबै कुरा बिर्सिन्छु। अहिले बोलेको अहिले बिर्सिन्छु, सामानहरू पनि अहिले राखेको अहिले कहाँ राखेको बिर्सिरहेको हुन्छु। दिमाग के भएको छ कुनि?
अनि सोचे पनि छैन केही पनि।
के सोच्नु, के सोच्नु?
अन्त
हजुर।
फेरि के झिक्यो?
के हो फेरि त्यो?
खोइ।
डाइनोसर अरे हौ।
क्या डाइनोसर?
यहाँ ल्याउ त।
खोइ त, ल्याउ त।
के हो?
नामाङको नकोटाइ।
यो कोको हेर्न, मसँग खेल भन्छ, खेल्दिनँ म तँसँग। यो क्या झम्टिन्छ। म चाहिँ एकछिन यहाँ बाहिर आयो, अनि अघिदेखि आमा हामी गफ गर्दै बस्दा बस्दा यहाँ हेर नि त्यहाँ, यहाँ बाहिर निस्केको त हेर न यो। यी तँसँग खेल्दिनँ जा। हो, यसले यहाँ बलसँग खेल भन्छ। आइज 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 खेल्न आइज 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 कोको आइज। लु लु भयो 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 लु, योसँग सक्दिनँ म खेल्न भयो। यसले मलाई पछ्याउँछ होला फेरि। यहाँ चाहिँ मेजबान पाक्दैछ है, मेजबान। म आएको खुसियालीमा आमाले चाहिँ यहाँ आज के नगर्ने, यहाँ मासु पकाइदिँदै हुनुहुन्छ है हामीलाई यहाँ आमाले चाहिँ। हजुर चिची अँ भरे मामसँग खाने के गनायो अरे?
के गनायो अरे?
पिरो पिरो। ल अहिले खाने।
अलिकति पिरो भयो नि।
अँ अलिकति पुरै पिरो छ नि हौ।
होइन, अलिकति पिरो कम लगायो भने मिठो हुन्थ्यो नि, अभर पिरो भयो कि।
छु। के भयो तिमीलाई? आँसु छ? अरे नानी त कहाँ हराएछ होला? नानी खै, नानी खै? ए त्यहाँ पो रहेछ त नानी त। खै आची छु जाडो हेर्नु त लु, नानीलाई त मैले यहाँ यसरी हिलाइदिएको हतकडी। के के हो खेलाउने पनि यहाँ हेर्नु न भगवान्, लु म त मऱ्यो बिहोस भयो लु। यो भाइको यहाँ खेलाउनेहरू यी हतकडी सतकडी सबै रहेछ। अनि यहाँ नै साथीहरू, अनि यहाँ म चाहिँ नानीलाई माम खुवाउँदैछु, यहाँ चिची माम, अनि यहाँ हतकडी लाएर खानुहोस् खानुहोस्, हतकडी लाएर हैरान। अनि अघि मलाई पनि लगाइदिएर आमालाई पनि लगाइदिएर। छैन छैन, खाउ त खाउ, ठिक्कको छ, खाउ त लु।
मम्मी पक्का यो पानी।
पोखिँदैन, खाउ न बिस्तारै खाउ त लु। ल है त साथीहरू, अब हामी चाहिँ यहाँ घर जाँदैछौँ है। ल आउनु है आमा, आमा चाहिँ हामीलाई यहाँ छोड्नु आउँदैछ है गाइज।
ल है ल।
नानी टोपी ल्याएर आएछ, हेर न लिएर आएछ। अब यो टोपी लाउनेहरू म खै यहाँ यो हालौँ, डिक्कीमा हालौँ यो। नानी मसँग पछाडि बस्छ।
यो अगाडि, यो अगाडि।
ल ओर्लिनु, यहाँ पछाडि बस्ने म। बाई बाई, राम्ररी बस्नु है। कस्तो मेरो भिडियो कस्तो आएको? यहाँ मसँग बस्नु पछाडि। यहाँ घर पनि आइसक्यो हामीहरू चाहिँ। ल के भन्नुपर्छ म देखाइसकेँ यहाँ।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
Welcome छ मेरो च्यानलमा।
Welcome छ हाम्रो ब्लगमा। भन्नु, सेवा भन्नु।
मैले त तपाईँलाई पो देखाएको त, नानी त अघि नै बसिसक्यो त, बिहानै भएको नानी त। ओहो, के हो भोलि भन्ने?
के चाहिँ?
के भन्नुपर्छ?
सेवा।
अनि?
सम्पूर्ण महानुभावहरूलाई मेरो ब्लगमा स्वागत छ।
मेरो ब्लग होइन, हाम्रो ब्लगमा स्वागत छ।
त्यही हो ल।
हँ?
त्यही हो।
त्यही हो। वाह वाह। यो खिर फ्रिजमा राखौँ है। अहिले राख्नु फ्रिजमा। मिठो छ। आमाले त्यो नयाँ चामलमा पकाएको रहेछ, मिठो क्या खिर। मैले त अघि जाने बित्तिकै कान्छा, यहाँ आउनु त, तपाईँलाई म एउटा कुरा भन्छु। यहाँ आउनु न नानी, यहाँ आउनु त, आउनु। आज बुढाबुढी मिलेर भ्लगलाई एन्ड गर्नुपर्छ ल। हेर न, त्यो भन्नु हेर्नु साथीहरू कहाँ भागेको। यहाँ आउनु, यहाँ आउनु।
यहाँ मेरो भुँडी दुखिरहेको छ।
यहाँ आउनु।
बोल्नु हुँदैन क्या?
म त आइया, यो पनि पख्नु, म हालिदिन्छु तपाईँलाई। हेर्नु न, भ्लग इन्ड गरौँ भन्ने बित्तिकै क्या टाढ ठोक्छ पो त। यहाँबाट ऊ यसरी यहाँ अस्ति पनि यहाँ यो आमाको ब्यागबाट नानीले चक्लेट चोरेको कि, ए, अहिले पनि हेर्नु यहाँ ब्यागबाट चेन खोलेको यहाँ। घरिघरि हुन्छ चक्लेट तिमीलाई? घरिघरि चक्लेट हुन्छ। चक्लेट भनेको त एक दिन पो हुन्छ त। ल साथीहरू, अब यहाँ सँगै बुढाबुढी मिलेर यहाँ भ्लग इन्ड गरौँ भनेको ऊ देखिहाल्नुभयो अघि कसरी टाढा टाढा क्या क्या भाग्छ भ्लग इन्ड सँगै गरौँ भन्ने बित्तिकै। ल साथीहरू, यति भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म यहाँनिर एन्ड गर्न चाहन्छु। सो यतिन्जेलसम्म हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा तपाईँ सबैजनाहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला। अन्त
लाइक, सेयर अनि सब्सक्राइब गरौँ, हरेक दिन नयाँ रमाइलो भरौँ। Family Vibes, love and play, Sanju Limbu Rai, it's every day.